संगीतमा भरिएका मधुर स्वरहरू तिनै गायक गायिकाहरूका हुन् जो वर्षौंदेखि संगीतमा साधनारत रहे, संगीत नै जीवन सम्झे अनि खाई नखाई निरन्तर लागिरहे। आज तिनै कडा साधनाका फलस्वरूप शानदार जिन्दगी जिउने गायक गायिकाहरूलाई तिनका लाखौं फ्यानहरू प्रत्यक्ष कन्सर्टको पर्खाइमा कोही विदेशमा हुन्छन् त कोही स्वदेशमै विभिन्न मेला अनि महोत्सवहरूमा पर्खिरहेका हुन्छन्। हिजो आज प्रविधिले गर्दा गीत सङ्गीतको बजार र व्यवसाय गर्ने तरिका फरक भएको छ। हिजो क्यासेट र सिडीमा गीत सुन्ने अनि हेर्ने श्रोता तथा दर्शकहरू आजकल सिधै युट्युबमा गीत सुन्छन् र हेर्छन्। त्यसबापत अधिकांश गायक गायिकाले युट्युबबाट समेत राम्रै आम्दानी गरिरहेका छन्। युट्युबमा राम्रै कमाई गर्ने गायक गायिकाहरूमा प्रमोद खरेल, शिवा परियार, मुना थापा मगर, र्याप गायक बिटेन अर्थात् समीर घिसिङ अनि आशिष राणा लाहुरे आदि रहेका छन्। यद्यपि धेरै चलेका नेपालका कलाकारहरूले भने अझै आफ्नै युट्युब च्यानल चलाउन पछि परेका छन्। यसरी हेर्दा नेपाली गीत सङ्गीतको क्षेत्र जति फराकिलो भएको छ त्यति नै राम्रो आम्दानी पनि गरिरहेका छन् चल्तीका गायक गायिकाहरू। गायक राजेश पाइल राईलाई हेर्ने हो भने उनी हरेक महिना जसो विदेशका विभिन्न कार्यक्रमहरूमै व्यस्त रहन्छन्। वर्षेनी विदेशमा हुने विभिन्न कन्सर्टहरूमा गीत गाएरै करोडौं रुपैयाँ कमाउने राजेश स्वदेशका विभिन्न कार्यक्रमहरू र गीत सङ्गीत रेकर्डिङमा पनि व्यस्त रहने गर्छन्। त्यसैगरी गायिका मेलिना राईले 2 वर्षअघि बेलायत तथा युरोपका कन्सर्टहरूबाट करिब 2 महिनाको अवधिमै झण्डै 1 करोड रुपैयाँ पारिश्रमिक प्राप्त गरेको प्रसङ्ग साङ्गीतिक क्षेत्रमा चर्चाको विषय भएको थियो। सुगम सङ्गीत तथा चलचित्रका केही गीतहरू लोकप्रिय भएपछि मेलिनाको व्यस्तता ह्वात्तै बढेको हो। आजको मितिमा मेलिना राई नेपालकी महँगा गायिकाहरूमध्येको एक हुन्। स्वदेशका कन्सर्टमा उनी 50,000 रुपैयाँभन्दा माथि लिन्छन् भने विदेशका कन्सर्टमा 2 देखि 5 लाख रुपैयाँभन्दा माथि बुझ्ने गर्छिन्। गायक प्रमोद खरेलको भनाइ अनुसार असोज कार्तिकदेखि वैशाख जेठसम्म उनी कन्सर्टमै व्यस्त हुन्छन्। खरेल असारदेखि भदौसम्म भने विशेष गरी रेकर्डिङमा सक्रिय हुने गर्छन्। झरी पर्ने मौसममा कन्सर्ट कम हुने भएकाले गायक खरेलले उक्त अवधि रेकर्डिङका लागि छुट्याएका हुन्। उनी एउटा गीत गाए बापत औसत 20 देखि 25 हजार रुपैयाँसम्म लिने गर्छन्। स्वदेशका कन्सर्टहरूमा 50,000 भन्दा माथि पारिश्रमिक बुझ्ने गायक खरेल विदेशका कन्सर्टहरूमा 5 लाखको हाराहारीमा पारिश्रमिक लिने गर्छन्। कन्सर्टमा व्यस्त रहने अधिकांश गायक गायिकाले एउटा गीत रेकर्ड गरे बापत 20 देखि 25 हजार रुपैयाँ पारिश्रमिक लिने गरेका छन्। रामकृष्ण ढकाल, स्वरूपराज आचार्य, दीपक लिम्बू, युवराज चौलागाई, इन्दिरा जोशी, अन्जु पन्त, मिलन आमात्य आदि गायक गायिका यो पारिश्रमिकको दायरामा पर्छन्। नेपाली गायक गायिकाका लागि स्वदेश तथा विदेशमा आयोजना हुने साङ्गीतिक कार्यक्रम आम्दानीको दरिलो स्रोत बन्दै गएका छन्। राजेश पाइल राई सहित गायकहरू प्रमोद खरेल, रामकृष्ण ढकाल, स्वरूपराज आचार्य, दीपक लिम्बू, हेमन्त शर्मा, शिवा परियार, हेमन्त राणा तथा गायिकाहरू अन्जु पन्त, मेलिना राई, इन्दिरा जोशी, मिलन आमात्य स्वदेश तथा विदेशका साङ्गीतिक कार्यक्रमहरूमा व्यस्त भइरहने कलाकारहरू हुन्। यीमध्ये अधिकांश गायक गायिकाले स्वदेशका कन्सर्टमा 50,000 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्म तथा विदेशका कन्सर्टहरूमा प्रति कन्सर्ट 2 देखि 5 लाख रुपैयाँसम्म पारिश्रमिक लिने गरेका छन्। त्यसैगरी लोकगायनतर्फ पशुपति शर्मा, कोमल ओली, सुनिता दुलाल, मुना थापा मगर, देवी घरती, टीका पुन, मन्जु पौडेल, ज्योति मगर स्वदेश तथा विदेशका कन्सर्टहरूमा व्यस्त रहने कलाकार हुन्। यिनीहरूको पारिश्रमिक पनि सुगम सङ्गीतका गायक गायिकाहरूकै हाराहारीमा रहेको कार्यक्रम आयोजकहरू बताउँछन्। सङ्गीतकारहरूमा कालीप्रसाद बास्कोटा, राजनराज शिवाकोटी तथा अर्जुन पोखरेल व्यस्त मात्र छैनन्, सङ्गीत सिर्जना गरेर लोभलाग्दो पारिश्रमिक समेत बुझ्ने गर्छन्। गायकका रूपमा समेत स्थापित कालीप्रसाद र राजनराज त अहिले कन्सर्टमा समेत व्यस्त हुने गरेका छन्। कालीप्रसाद बास्कोटाले एउटा गीत सङ्गीतबद्ध गरेको 80,000 देखि 1 लाख रुपैयाँ पारिश्रमिक लिन्छन् भने राजनराज शिवाकोटी औसत 80,000 रुपैयाँ पारिश्रमिक बुझ्ने गर्छन्। त्यसैगरी अर्जुन पोखरेल एउटा गीतमा सङ्गीतबद्ध गरेको 1 लाख रुपैयाँसम्म पारिश्रमिक लिने गर्छन्।